सर्लाहीको लालबन्दी नगर अस्पतालमा विगत 2 सातादेखि शनिबार र आइतबार ओपीडी सेवा बन्द हुनु सामान्य प्रशासनिक निर्णय मात्र होइन, यो प्रत्यक्ष रूपमा जनस्वास्थ्यप्रतिको गैर जिम्मेवारी हो। सङ्घीय सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको भन्दै अस्पताल जस्तो संवेदनशील संस्थामा सेवा नै बन्द गर्नु कुनै पनि दृष्टिकोणले स्वीकार्य हुन सक्दैन। बिरामी हुने समय सरकारको क्यालेन्डरसँग मिलाएर कहिले पनि आउँदैन। अस्पताल भनेको 24 घण्टा सेवा दिनुपर्ने अत्यावश्यक संरचना हो। यस्तो ठाउँमा बिदाको बहानामा सेवा बन्द गर्नु भनेको नागरिकलाई उपचारबाट वञ्चित गर्नु हो, जसको परिणाम गम्भीर हुन सक्छ। अझ चिन्ताजनक पक्ष के छ भने नगरपालिकाले करारमा नियुक्ति गरेका कर्मचारीहरू समेत आफ्नै नियम र जिम्मेवारीप्रति बेखबर जस्तो देखिएका छन्। सम्बन्धित निकायको निर्देशनको खुलेआम अपहेलना भइरहेको छ, तर जिम्मेवार पदाधिकारीहरू मौन छन्। यो मौनता संजोग होइन, लापरवाहीको प्रमाण पनि हो। नगर प्रमुख वासुदेव अधिकारी र क्षेत्रका सांसद नितिमा कार्कीबीच बसेर समस्या समाधान गर्ने भनिएको एक हप्ता बितिसक्दा कुनै पनि ठोस नतिजा नआउनु जनप्रतिनिधिहरूको प्रतिबद्धतामाथि नै प्रश्न उठाउने विषय बनेको छ। जनताको स्वास्थ्य जस्तो संवेदनशील मुद्दामा ढिलासुस्ती गर्नु भनेको समस्या होइन, झन जटिल बनाउनु हो। स्थानीय नागरिकहरूले तिनै तहका सरकारलाई सम्बोधन गर्दै पत्र लेखेका छन्, तर त्यसको सुनाइ नभएको गुनासो छ। जब जनताको आवाज बेवास्ता गरिन्छ तब असन्तुष्टि आक्रोशमा रूपान्तरण हुनु समय लाग्दैन। मधेसमा सामान्य बिरामी पर्दा समेत बाहिर धाउनुपर्ने बाध्यता पहिलेदेखि नै छ। यस्तो अवस्थामा आफ्नै नगर अस्पतालमा सेवा बन्द हुनु लज्जास्पद मात्र होइन, नीतिगत असफलताको ज्वलन्त उदाहरण पनि हो। अब प्रश्न स्पष्ट छ, अस्पतालमा सेवा बन्द गर्ने अधिकार कसले दियो र यसको जिम्मेवार कसले लिने? यदि तत्काल समाधान खोजिएन भने यसले केवल स्वास्थ्य मात्र होइन, जनप्रतिनिधि र प्रशासनप्रतिको विश्वास समेत गुमाउनेछ। सर्लाहीको लालबन्दीबाट मनोज बखरेलले लेखेको यो पत्रलाई रिपोर्टमा देखाएका छौँ। सबभन्दा पहिला यो रिपोर्टलाई हेरौँ। लालबन्दी नगर स्वास्थ्य तथा शिक्षा सेवामा आफ्नो भूमिका निर्वाह गर्दै आएको नगरको रूपमा स्थापित हुँदै आएको छ। यस सन्दर्भमा सङ्घीय सरकारको निर्णय हवाला दिँदै नियमित रूपमा सञ्चालन हुँदै आएको लालबन्दी नगर अस्पतालको ओपीडी सेवाहरू शनिबार र आइतबार बन्द गरिएको विषयप्रति स्थानीय नागरिकहरूको गम्भीर ध्यान आकर्षण भएको छ। स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा सेवा अवरुद्ध हुनु नागरिकको आधारभूत अधिकारमै प्रत्यक्ष असर पर्छ। सरकारका कुनै पनि निर्णयले स्वास्थ्य सेवा प्रभावित पार्ने उद्देश्य राखेको हुँदैन भने हाम्रो स्पष्ट बुझाइ छ। यस्तो अवस्थामा जस्तोसुकै निरन्तर र नियमित रूपमा सेवा सञ्चालन गर्न आवश्यक छ। यसर्थ नगर प्रमुखज्यू र सम्बन्धित सम्पूर्ण निकाय समक्ष हामी विनम्र दृढतापूर्वक अनुरोध गर्दछौँ कि कुनै पनि बहानामा शनिबार आइतबार बिदाका कारण अस्पतालको सेवा अवरुद्ध नगरी निरन्तर सञ्चालनलाई उच्च प्राथमिकतामा राखी तत्काल निर्णय गरी कार्यान्वयन गरियोस्। अन्य प्रशासनिक वा व्यवस्थापकीय समस्याहरू क्रमशः समाधान गर्न सकिन्छ, तर स्वास्थ्य सेवा बन्द हुनु कुनै पनि हालतमा स्वीकार्य हुँदैन। नागरिकको जीवन तथा स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको सेवा सहज र निरन्तर रूपमा उपलब्ध गराउनु राज्य तथा सम्बन्धित निकायको पहिलो दायित्व हो। साथै स्वास्थ्यकर्मी तथा कर्मचारी समक्ष पनि हामी हार्दिक अपिल गर्दछौँ, सीमित प्रोत्साहन वा सुविधाभन्दा माथि उठी आफ्नो पेसागत धर्म, कर्तव्य र जिम्मेवारलाई उच्च सम्मानका साथ निर्वाह गर्दै नियमित सेवा प्रवाहमा समर्पित हुनुहोस्। यही नै आम नागरिकको विश्वास जित्ने र राष्ट्र सेवाको रूपमा आफ्नो कर्तव्य पूरा गर्ने ठूलो अवसर पनि हो। उल्लेखित विषयमा कुनै ढिलाइ नगरी पूर्ववत रूपमा सेवा सञ्चालन गरी आम नागरिकलाई राहत प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसका लागि कुनै सङ्घीय निर्णय कुर्नुपर्ने वा सरकारको निर्देशनको प्रतीक्षा गर्नुपर्ने अवस्था छैन भन्ने हाम्रो विश्वास छ। हामी आशा गर्दछौँ कि तपाईँहरूको नेतृत्वको यो कार्य शीघ्रतापूर्वक सम्पन्न हुनेछ। यो रिपोर्ट सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 8बाट लेखिएको ठाकुर प्रसाद बखरेलको हामीले तपाईँहरूमा सार्वजनिक गरेका छौँ।